सम्झिन ला रोयो, किन सम्झाइदिए कविराज श्यामलाई बर।
विगतका दिनहरूलाई किन सम्झाउनुहुन्छ, किन कोट्याउनुहुन्छ?
अनि त बर।
जे भयो राम्रै भयो, राम्रैको लागि भयो। थिए होलान् मेरा पनि इस्टर मिस्टर, थिए होलान् मेरा पनि शुभचिन्तकहरू, कोही थिए होलान् मलाई चाहनेहरू, तर के गर्ने, समय परिस्थितिले टाढा भइयो। के गर्ने, सम्झना त आउँछ, सम्झना मात्र आएर के गर्ने, एक हुन सकिएन। दुई मुटु एक गरौँला भनेको थिएँ, तर भएन। माया एउटासँग बिहे अर्कैसँग हुँदो रहेछ, जिन्दगी सोचे जस्तो हुँदो रहेछ।
सोचे
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। होइन त दिदी,
तपाईँ साँच्चीकै रुनु भयो श्याम सर?
रुन पनि ख्याल ख्याल रुन्छ त।
यति माया लाग्छ पूर्व प्रेमिकाको अझै तपाईँलाई?
लाउँछ है, पूर्व प्रेमिकाको लाउँछ, पश्चिम प्रेमिकाको लाउँछ, उत्तर प्रेमिकाको लाउँछ, दक्षिण प्रेमिकाको लाउँछ।
तपाईँले माला लाउनु भएको छ र नि उहाँले दिएको सम्झनामा अझै?
लाछु यहाँ चाहिँ।
अमेरिकाबाट ल्याइदिएको
आजभोलि त दर्शकहरूले के भन्नुहुन्छ थाहा छ? श्याम राणाको इन्टरभ्यू नहेरेसम्म त निन्द्रै लाग्दैन भन्नुहुन्छ, एकदम फ्रेस हुन्छन् नि मान्छेहरू, खुसी हुन्छन् नि।
हो, जे होस् सबैले मन पराइदिनुहुन्छ मेरो गीत, लाइभ दोहोरीहरू, इन्टरभ्यूहरू हेर्नुहुन्छ। जे होस् मैले पनि त्यो अनुसारले कसरी हँसाम है, दर्शकहरूलाई कसरी इन्टरटेनमेन्ट दिउँ भन्ने सोचिराखेको हुन्छु कि मान्छेहरूले जुन प्रश्न गरेको हुन्छ त्यही ठेट उत्तर मात्रै दिएको हुन्छ नि। मैले चाहिँ तपाईँको एउटा प्रश्नको 10वटा उत्तर दिन्छु मैले, होइन त?
हिजो अर्जुन सापकोटाले त भेलु बाजेपछि तपाईँ नि हँसाउने भनिरहेको थियो।
त्यो हो त नि, त्यसो भनेको थिएँ, ठिक छ, हुनपर्छ, एउटा एउटा समाजमा निस्किन पर्छ एउटा एउटा नमुना
पहिला भेलु बाजेको भिडियो हेर्थेँ र अहिले तपाईँको भिडियो हेरेर सोच्छन् नि मान्छेहरू।
हो त नि। त्यही भन्छन् के अरे, पहिला भेलु बाजेको चिन्ता लाउँथ्यो, ए श्याम दाई भेलु बाजे गए अब तिम्रो चिन्ता लाउनु लाग्छ भनेर भन्छन् त, कति त्यो भनेको इन्टरटेनमेन्ट हो, ठिक छ।
के छ पूर्व प्रेमिकालाई के छ सन्देश पठाउनु पर्ने?
पूर्व प्रेमिका, पूर्व प्रेमीहरू लगायत सबै मेरा फेसबुकका मित्रहरू लगायत मेरा के भन्छ गरे पत्र मित्र थियो के मेरा तिम्रो बाजे भन्न पनि नआउने मलाई भन्छु भनेको 2058 सालमा हामी पत्र मित्र गर्थ्यौँ।
ए प्रेमीहरू तपाईँका? होइन श्याम सर, प्रेमी भने के हो? तपाईँले के भन्न खोजायो?
त्यहाँबाट मैले अहिले फेसबुक भन्ने चलन थियो नि, चलन छ हो त्यस्तै, त्यति बेला पत्र मित्र भन्ने चलन थियो।
तपाईँले पत्र नि लेखेर पठाउनु भयो भनेपछि?
पत्र मित्र गर्थ्यौँ हामीले, कति फोटो पठाउनुहोस् भन्थ्यौँ, कहाँ कहाँ भन्थ्यौँ।
ए
रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र मालीपाटन पोखराबाट मेरो ठेगाना व्यक्त गर्नुहुन्थ्यो पुरुषोत्तम नेउपानेले। त्यसपछि यतातिर साथीसँग मनका कुराबाट पनि मैले रेडियो नेपालबाट पनि हाम्रो तोया के के भन्ने थिए नाम बिर्सेँ अन्त है, तिनीहरू थिए। उहाँहरूको कार्यक्रम बेसरी सुन्थ्यौँ हामीले, घटना विचार सुन्थ्यौँ। हामी त रेडियोसँगै सुत्ने, रेडियोसितै उठ्ने गर्थ्यौँ, त्यस्तो थियो हो।
तपाईँको रेडियोसँग लभ परेको थियो
रेडियो पहिला त गाउँमा थिएन, त्यसपछि बाबाले उहाँ गोरखपुरबाट रेडियो ल्याउनु भयो। पहिला हाम्रो गाउँमा ध्याब्री भन्ने टुकीको चलन थियो है, टुकीमा पढ्दा पढ्दै ए लालटिन भए कसरी पढ्दा पनि रातभरि भन्थे दिदी हेर्नुहोस्। त्यहाँ त्यो टुकी सकेपछि लालटिन आयो, लालटिन आएपछि पनि त्यस्तै फेरि ए बिजुली आएपछि कसरी पढ्दा पनि छ्या भन्थे अन्त है। अनि त्यहाँबाट बिजुली आएपछि पनि फेरि त्यस्तै हुने रहेछ भन्दा यो मनको चाहना, इच्छा, आकाङ्क्षाहरू बढ्दै जाने रहेछन्, ए आवश्यकताहरू बढ्दै जाने रहेछन्। तर पनि इच्छा आवश्यकताहरू बढ्दै गए पनि सीमित स्रोत र साधनहरूले पूर्ति गर्नुहोला भनेर अर्थशास्त्रीले भन्थे के।
ए अर्थशास्त्रमा पढेको?
9 कक्षा पढेको अन्त है। मान्छेका इच्छा चाहना र आवश्यकता असीमित हुन्छन्, तर सीमित स्रोत साधनले के अरे परिपूर्ति गर्नुपर्छ भन्थे।
परिपूर्ति गर्नु।
माघको नियम,
माघको नियम त्यसो गर्थ्यौँ।
माघको कुन नियम अनुसार
माघको
तेस्रो?
कुन्नी के हो
पुस लायोले पुसको नियम हो
बिहे यो त्यस्तो थियो, ठिकै छ जे होस्।
भाइ, कोही बात नहीं है। ओके श्याम सर, अब अन्तिममा पनि छौँ।
मान्छेले चाहिँ लक्ष्य उद्देश्यहरू अझै बढाउँदै जाने, यो धरतीलाई रमाइलो गराउँदै जाने, यो धरतीलाई सिँगार्दै जाने, एक अर्काले एक अर्कालाई सहयोग गर्दै जाने, एउटा मानवता चाहिँ नहराम है भन्छु।
अब प्रेम गरेर जाने
एकअर्कामा सहयोग गर्नुपर्छ, तर सहयोग गर्ने मान्छेलाई पनि भुल्नुहुन्न। मैले पैसा दिएर दिएको मान्छेले भुले जस्तै नभुल्नु होला है, त्यही भन्न चाहन्छु है।
तपाईँलाई के श्याम सर, श्याम राना भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ नि? श्याम राना
श्याम राना भनेको गायककार हो, आजकल मोडल पनि भएको छ, जज पनि भएको छ।
बोली पनि 18 वर्ष उमेरको नि हुन्छ बेला बेला
हुन्छ हुन्छ हो, त्यति बेलाको आवाज आउँछ।
त्यो आवाज।
म भर्खर 14 वर्ष हुँदाखेरि मैले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा गीत गाएको थिएँ देउराली कार्यक्रममा। त्यति बेला मेरो स्वर फेरिएको थिएन। त्यति बेला चौतारीमा बर पिपलु बतासै चाले नि यो मन मेरो छैन शीतलो भनेर गीत आएको हेर्नुहोस्। त्यहाँ तर गीत गाउँथेँ मैले।
टोलै हप्किने नि तपाईँले गीत गाउँदाखेरि त
यो काठमाडौँको गङ्गा टोलै थर्क्यो भन्दै अहिले ढुङ्गाले हान्लान्, अहिले पानीले छेप्लान् फेरि।
भूकम्प आयो क्या। माया भने चाहिँ के हो नि? माया भने
हल्ला गर्ने को भन्दै फेरि
माया भनेको यो संसार धान्ने एउटा
आधार
आधार हो। माया भन्ने कुरा चाहिँ माया छ र यो संसार छ। तपाईँ हामीमा एउटा माया ममता हुनपर्छ। माया छैन भने कुरै छैन, कोही बात नै कट्टी।
ओके, अब अन्तिममा म त ढले ढले गीत अहिले एकदम भाइरल भयो, तपाईँको त्यो गीतसँगै डान्स पनि हेरौँ न एउटा।
खै म त जान्दिनँ गाउनु हुने शान्तरामको हो। अब म त अब के भनौँ र, म त ढले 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 ढले
तपाईँ ढल्नुभयो।
ढल भनेपछि ढल्ने त हो नि, के गर्ने त अब कथाले जे माग्यो त्यही गर्ने
अहिले अर्को गीत भाइरल भएको नि अहिले, थाहा छ तपाईँलाई?
पानको पत्ता
छ। सम्पूर्ण मिडियाप्रति सम्मान छ। सबै मेरा स्टार मिस्टर ब्रदर सिस्टर देश तथा विदेशमा हुनुहुन्छ, सबैलाई मुरी मुरी धन्यवाद छ। यो मनको कुराहरू राख्ने अवसर पाएँ। मैले त भोगेँ, त्यो गाउँले जीवन पनि भोगेँ, सहरको जीवन पनि भोगेँ, विदेशको जीवन पनि भोगेँ। अब मलाई गर्न भोग्न केही पनि छैन। अब म तपस्वी बनेर बस्छु क्या दिदी,
हुन्न, त्यस्तो गर्नु,
ए बाबा बन्ने तपाईँ?
हुन्न गीतै गाम
त्यस्तो आफै अरूलाई के अरे अरूलाई बोर फिल भएको बेला, अरूको मन बिग्रेको बेला अरूलाई मनोरञ्जन दिने मान्छे आफै तपस्वी बनेर हुन्छ त?
होइन के। अब जम्मै भइयो, देखियो, भोगियो, जानियो, हे माया भन्ने कुरा नि देखियो, घर परिवार पनि
अहिले त गायिका जेरी पनि माता बन्नु भयो, तपाईँ पनि बाबा बन्ने हो श्याम सर?
अझैको साथी नै हुँ के अरे म पनि अन्तै
सबै भाइ बहिनी माता र बाबा बन्यो भने भाइ बहिनी कसलाई भन्ने?
हो त।
गाह्रो हुन्छ नभनको।
कतिको खुसी हुनुहुन्छ जेरी माता बन्दाखेरि तपाईँ?
ठिकै छ, एउटा अध्यात्म हो, एउटा हो, ठिक छ।
भाइ बहिनी भन्न भएन, सम्मान गर्नै पर्यो।
उसले पनि अब बाँकी जिन्दगीलाई अब यतैबाट जाम भयो भनेर लगाएको हो, ठिकै छ, जे होस्। उसले पनि अध्यात्म भएर गुप्तवास बस्ने होइन, उसले चाहिँ प्रवचन गर्छु, अझै केही यो कलाकै माध्यमबाट एक्स्ट्रा केही गर्छु
एउटा साधना मात्रै हो।
अर्डिनरी
भनेको हो के। ऊ चाहिँ गुप्तवास बस्ने, ओ मन्दिर जाने, कसैसँग नबोल्ने हो त नि।
होइन, माता बन्ने अब कथा वाचन गर्ने हो, भजन कीर्तन गर्ने हो।
त्यो पनि त राम्रो हो नि त, त्यो पनि त कला हो, त्यो पनि त सरस्वतीको कुरा हो।
तपाईँलाई भजन गाउन आउँछ? एउटा भजन गाइदिनुहोस् आज।
जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि मनमा पिर नपरी। अहिले हल्लिन्छु फेरि।
हस्, धन्यवाद यहाँहरूको समय समाजको लागि।
ल thank you है त, thank you.
ल कस्तो हो त्यो उम्मा भने फेरि
तुम्मा
झाडा खाने हो तुम्मा।
तुम्मा, ल thank you.
हस् हस्, धन्यवाद ल।